जमाना फेरिएको हो र? होइन, यो हुनै सक्दैन। जमाना फेरिएको होइन, जमानाले बाटो भुलेको हो। झुटले ताली पाइरहेको छ, चरित्र लुकेर रोइरहेको छ। बौद्धिक विचारभन्दा हल्का प्रदर्शनहरू बिकिरहेका छन्, मर्यादाभन्दा चर्चाको बजार चलिरहेको छ। सत्य र मूल्यवान भन्दा चर्चा बिक्ने जमाना पो आएको रहेछ। जमाना बदलिएको होइन, जमानाले बाटो बिराएको हो। पहिला मानिसहरू सत्य सुनेर सोच्ने गर्थे, अहिले सत्य सुनेर रिसाउने गर्छन्। पहिला गल्ती देखे भने सुधार गर्थे, अहिले गल्तीलाई नै स्वतन्त्रता भन्छन्। पहिला चरित्रले मान्छे चिनिन्थ्यो, अहिले चर्चाले चिनिन्छ। आजको जमानामा राम्रो हुनुभन्दा चर्चामा आउनु सबैभन्दा ठुलो कुरो भएको रहेछ। सत्य बोल्नुभन्दा मानिसलाई मनपर्ने झुट बोल्नु फाइदाजनक रहेछ। सम्मान कमाउनु भन्दा त ध्यान कसरी तान्ने हो भन्ने महत्त्वपूर्ण पो कुरा रहेछ। र सबैभन्दा दुःखको कुरा, मानिसहरू के सही छ भनेर होइन, के भाइरल हुन्छ भनेर निर्णय गर्न थालेका रहेछन्। जमाना अगाडि बढेको होइन, जमानाले त बाटो बिराएको हो। आफ्ना मान्छे दुःखमा पर्दा मन दुख्नुपर्ने होइन र? र यहाँ त भित्रभित्रै खुसी हुने जमाना पो आएको रहेछ। कसैले व्यापारमा घाटा खायो, कसैको सम्बन्ध टुट्यो, कसैका सपनाहरू अधुरा रहे, सपना पुरा भएन भने बिचरा भनेर सान्त्वना दिने मान्छेसम्म भेटिन छोडिएछ। ठिकै भयो, ठिक्क पर्यो भन्ने मान्छे मात्र पो भेटिन थालेको रहेछ। कुनै बेला छिमेकीको घरमा आगो लाग्यो भने गाउँभरिका मान्छे जम्मा भएर पानी बोकेर आगो निभाउन सहयोग गर्थे। तर अहिले आगो निभाउनुभन्दा पहिले मोबाइल निकालेर भिडियो बनाउन सुरु गर्छन्। कसैको जीवनको सबैभन्दा नराम्रो दिन अर्काको मनोरञ्जन बन्न थालेको जमाना पो आएको रहेछ। पहिला घाउमा मलम लगाइन्थ्यो, अहिले घाउमाथि क्यामेरा तेर्साइन्छ। पहिला मानिसको पीडाले मन छुन्थ्यो, अहिले पीडाले भ्युज ल्याउँछ। आफू सफल हुन सङ्घर्ष गर्नुभन्दा अरूको सफलता देखेर जल्नेहरूको भिड पो रहेछ यो जमाना त। म कसरी अगाडि बढ्ने भन्दा पनि त्यो किन अघि बढ्यो, त्यो किन धनी भयो, त्यसले मात्र किन अवसर पायो, यस्ता प्रश्नहरूले धेरैको रातको निन्द्रा उडाउने जमाना पो रहेछ यो त। पहिला प्रतिस्पर्धा आफ्नै कमजोरीसँग हुन्थ्यो, अहिले प्रतिस्पर्धा अरूको खुसीसँग हुन थालेको रहेछ। अरूको सफलताबाट सिक्नुपर्ने ठाउँमा अरूको सफलताबाट मन पोल्ने जमाना पो रहेछ। अनि आफ्नो घरमा श्रीमान वा श्रीमती भएर पनि बाहिर अर्कै मायाको खोजी गर्ने जमाना पो रहेछ। विश्वासलाई मूर्खता र धोका दिनुलाई चलाखी ठान्ने जमाना पो रहेछ। आमा बुबाले जीवनभर भोक्कै बसेर सन्तानको भविष्य बनाउँछन्, तर तिनै बुबा आमाको फोन उठाउने पनि फुर्सद नहुने जमाना पो आएको रहेछ। आफ्नो आमा बुबासँग 5 मिनट कुरा गर्ने समय छैन, तर मोबाइलमा 5 घण्टा बिताउने समय चाहिँ छ। पहिला मानिसहरू पुस्तक खोलेर ज्ञान खोज्थे, अहिले स्क्रिन खोलेर ध्यान भङ्ग गर्ने कुरा खोज्छन्। आजभोलि नेपालमा पनि अचम्मको माहौल देखिन्छ। कसैले महिनौ वर्षौं लगाएर राम्रा राम्रा विचार, राम्रो सन्देश र राम्रो सिर्जना तयार गर्यो भने सायद त्यस्ता कुरालाई वास्ता गर्ने खासै मान्छे भेटिँदैनन्। तर कसैले 2 मिनट विवादास्पद कुरा गर्यो, सस्तो चर्चाको बाटो रोज्यो वा केवल ध्यान तान्नका लागि तमासा गर्यो भने एकै रातमा लाखौं मानिसको ध्यान त्यतैतिर जान्छ। जति गहिरो र जति बौद्धिक कुरा उति कम दर्शक, जति हलुका र जति उत्तेजित कुरा उति धेरै ताली, उति धेरै दर्शक। ज्ञानले भन्दा विवादले छिट्टो बजार पाउने जमाना पो आएको रहेछ। पहिला सम्मान कमाउन वर्षौं लाग्थ्यो, अहिले बदनाम भएर पनि चर्चित भइन्छ। पहिला मान्छे राम्रो बन्न चाहन्थ्यो, अहिले मान्छे देखिन चाहन्छ। पहिला म कस्तो छु भन्ने चिन्ता हुन्थ्यो, अहिले मानिसहरूले मलाई कसरी हेर्छन् भन्ने चिन्ता छ। सामाजिक सञ्जालले संसार त जोड्यो, तर मान्छेको मनको दूरी भने बढाउँदै गयो। फलोवर्स त बढे, तर विश्वास गर्ने मानिस घटे। फोटोहरू त धेरै भए, तर सम्झनाहरू कम हुँदै गए। कुराकानी धेरै हुन थाले, तर गहिरा र विश्वासिला सम्बन्धहरू कम हुँदै गए। पहिला आमा बुबाको आशीर्वाद ठुलो मानिन्थ्यो, अहिले अपरिचित मानिसको कमेन्ट ठुलो मानिन थालेको छ। पहिला परिवारसँग बसेर घन्टौँ कुरा हुन्थ्यो, अहिले एउटै घरभित्र बसेर पनि सबैको आँखा मोबाइलको स्क्रिनमा हुन्छ। पहिला साथीहरू मनमा बस्थे, अहिले साथीहरू फ्रेन्ड लिस्टको सूचीमा मात्रै बस्छ। पहिला पहिला सम्बन्ध र वचनको मूल्य थियो, अहिले सुविधा अनुसार सम्बन्ध बदल्ने चलन बढेको छ। पहिला प्रेममा समर्पण खोजिन्थ्यो, अहिले स्वार्थ खोजिन्छ। पहिला मित्रता विश्वासमा टिक्थ्यो, अहिले फाइदामा टिक्न थालेको छ। पहिला बुढापाका मान्छेको अनुभव सुनिन्थ्यो, अहिले अनुभवभन्दा ट्रेन्डमा के चलेको छ भनेर हेर्ने गरिन्छ। सत्य बोल्ने मानिसलाई कठोर भनिन्छ, स्पष्ट बोल्ने मानिसलाई घमण्डी भनिन्छ, संस्कारको कुरा गर्ने मानिसलाई पाखे भनिन्छ, धर्मको कुरा गर्ने मानिसलाई पुरानो सोचको मानिन्छ। तर झुटलाई मिठो बनाएर बेच्नेहरू, मानिसको कमजोरीलाई व्यापार बनाउनेहरू र जे बिक्छ त्यही सही हो भन्नेहरूलाई आधुनिकतावादी भनिन्छ, अग्रगामी भनिन्छ। तर एउटा कुरा सधैँ याद राख्नुहोस्, इतिहासको एउटा नियम छ, झुट जति छिटो दौडिए पनि अन्तिममा सत्यकै जित हुन्छ। चर्चा कमाउन सजिलो छ, तर चरित्र कमाउन गाह्रो छ। भाइरल हुन सजिलो छ, तर सम्मानित हुन गाह्रो छ। मानिसको ध्यान तान्न सजिलो छ, तर मानिसको मन जित्न गाह्रो छ। जमाना बदलिन सक्छ, फेसन बदलिन सक्छ, ट्रेन्ड बदलिन सक्छ, मानिसको सोच बदलिन सक्छ, तर सत्य कहिल्यै बदलिनेवाला छैन। र आजको वास्तविकता यही हो, जुन समाजमा चरित्रभन्दा चर्चाको मूल्य बढी हुन्छ, त्यहाँ राम्रो मानिसहरू होइन, राम्रो अभिनय गर्ने मानिसहरू छिट्टो सफल देखिन्छन्। र जब यस्ता दृश्यहरू दिनौँ देखिन्छन्, जब सत्यभन्दा तमासा बिकेको देखिन्छ, जब सम्मानभन्दा चर्चा ठुलो बनेको देखिन्छ, जब सम्बन्धभन्दा स्वार्थ र चरित्रभन्दा प्रदर्शन ठुलो बनेको देखिन्छ, अनि मनले बारम्बार एउटै प्रश्न सोध्ने गर्छ, के साँच्चै जमाना बदलिएकै हो त? के हामीले सही र गलत छुट्याउने क्षमता नै हराउँदै गएका हौँ? जमाना त यति बदलिएछ कि आज सही हुनुभन्दा चर्चित हुनु ठुलो कुरा भएको रहेछ। इज्जत कमाउनुभन्दा ध्यान कसरी तान्ने भन्ने कुरा पो ठुलो रहेछ। चरित्रभन्दा प्रदर्शन, सत्यभन्दा ट्रेन्ड र मानवताभन्दा स्वार्थ पो ठुलो भएको रहेछ। त्यसैले कहिलेकाहीँ मनबाट एउटै आवाज आउँछ, जमाना बदलिएको होइन, जमाना त कता कता अलपत्र भएको रहेछ। हवस् त, यो मनमा लागेका छटपटिएका केही उथल पुथल कुराहरूको प्रस्तुति आजको लागि यति नै। र यस्तै प्रस्तुतिहरू र विभिन्न चाहिँ रमणीय दृश्यहरूको साथमा फेरि अर्को भिडियोमा तपाईँ र मेरो भेट हुनेछ। र कृपया यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिएर जानुहोला। धन्यवाद।